यहाँ सहभागी हुनुभएका साथीहरू, आज नेकपा एमालेमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरू, कमरेडहरू र सञ्चारकर्मी लगायत उपस्थित र सञ्चार माध्यमहरूबाट यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैमा हार्दिक अभिवादन भन्दै म आफ्ना कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। सबभन्दा पहिले त म कपिलवस्तु जिल्लाले अब आफूलाई परिवर्तन गर्न खोजेको छ भन्ने कुरा आजको सभाले देखाएको छ, आजको सभामा यहाँहरूको प्रवेशले देखाएको छ। र अब कपिलवस्तु जिल्ला बाजा खेत भएको, पछौटे कृषि व्यवस्था भएको, बाटाघाटा भरसक नभएको त्यस्तो जिल्लाको रूपमा होइन। अब कपिलवस्तु जिल्ला एउटा आधुनिक विकसित आधुनिक कृषि उद्योग व्यवसाय व्यापार अनेक हिसाबले अगाडि बढेको जिल्ला हुनेछ। यो कुरा विभिन्न पार्टीहरू परित्याग गरेर प्रवेश गर्नुभएका साथीहरूको प्रवेशको यस उत्साहपूर्ण लहरले पुष्टि गर्दछ, देखाउँछ।
नेटले कामै गर्दैन यार।
तपाईँ दाजुभाइ दिदीबहिनीहरूको यस उपस्थितिले देखाउँछ कि अब कपिलवस्तु जिल्ला परिवर्तन हुन्छ। म आज प्रवेश गर्नुहुने मगन प्रसाद गुप्ताजी लगायत सम्पूर्ण साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई र कमरेडहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न पार्टीमा त साथीहरू हुँदै हुनुहुन्थ्यो, पार्टी नभएर त प्रवेश गर्नुभएको होइन, पार्टीमा त हुनुहुन्थ्यो विभिन्न पार्टीमा, तर आज ती पार्टीहरू छोडेर नेकपा एमालेमा प्रवेश गर्नुभयो। लामो समयसम्म तपाईँहरूले हेर्नुभयो कुन पार्टी कस्तो छ, कुन पार्टीका नीतिहरू कस्ता छन्, कुन पार्टीले के काम गर्छ देशका लागि, जनताका लागि, विकासका लागि, शान्ति सुव्यवस्थाका लागि, जनतालाई राहत सुविधा उपलब्ध गराउनका लागि, पछाडि परेको समुदाय अगाडि बढाउन, असहाय अशक्तहरूलाई हेरविचार गर्न कुन पार्टीले के गरेको छ भन्ने कुरा राम्ररी लामो समय हेरविचार गरेर, विश्लेषण गरेर, केलाएर नै यहाँहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यो छनौट म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले अत्यन्तै उपयुक्त सही पार्टी छान्नु भएको छ। गरिबहरूको पार्टी, उद्यमीहरूको पार्टी, व्यवसाय गर्न चाहनेहरूको पार्टी, किसानलाई आधुनिकीकरण गर्न खोज्नेहरूको पार्टी, दुःख पाएका जनताको पार्टी, नयाँ परिवर्तन गर्न खोज्ने युवाहरूको पार्टी, समाजमा सामाजिक न्याय, महिला जागरण र उत्थान खोज्ने महिला दिदीबहिनीहरूको पार्टी, सबै जाति धर्म संस्कृतिको समान उत्थान होस्, सबैको उत्तिकै सम्मान होस्, सबै सामाजिक सद्भावका साथ मिलेर अगाडि बढ्न सकुन् भनेर चाहने विभिन्न समुदायका दाजुभाइ दिदीबहिनीहरूको साझा पार्टी, यसमा तपाईँहरू आज प्रवेश गर्नुभएको छ। अभिभावक नभएका बालबालिकाहरूको पार्टी हो। बालबालिका पार्टीमा सदस्य हुँदैनन्, तर यस पार्टीले अभिभावकविहीन, बेसहारा, गरिब पार्टीहरूलाई हेर्छ। त्यसकारण उनीहरूको पार्टी हो, उनीहरूको अभिभावक पार्टी हो जसका अभिभावक छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, यस जिल्लामा अभिभावक नभएका त्यस्ता खालका बालबालिका छन् भने
क्यामेरा जो लागेको छ नि, क्यामेरावालाको तल छु।
त्यस्ता बालबालिकाहरूको व्यवस्था नेकपा एमालेको सरकार छँदा गरिएको छ। अब नेपालका बालबालिका अभिभावकविहीन हुन सक्दैन। अब सरकारले अभिभावकत्व लिन्छ।
हजुर,
त्यसको व्यवस्था हामीले गरेका छौँ। अहिलेको सरकारले लिन्न भन्न पाउँदैन, त्यसको व्यवस्था हामीले गरिसकेका छौँ। अभिभावक विहीन बालबालिकाको अभिभावक सरकार हो। त्यसका लागि ज्येष्ठ नागरिकहरूले, अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पाउने सरहको सुविधा, त्यसबाट विभिन्न संस्थाहरूलाई परिचालन गरेर ती खालका व्यवस्थाहरू हामीले गरेका छौँ। अशक्तता शारीरिक रूपमा भएका व्यक्तिहरूको व्यवस्था नेकपा एमालेको सरकारले गरेको छ। तपाईँ हामीलाई थाहा छ, मान्छे जन्मिन्छ, बच्चा हुन्छ, हुर्किन्छ, किशोर हुन्छ, युवा हुन्छ, वयस्क हुन्छ, अधवयसी हुन्छ, अलिक वृद्धावस्थातिर जान्छ, बुढाबुढी हुन्छ। सबै बुढाबुढी हुनुपर्छ। हाम्रा हरेकका घर घरमा बुढाबुढी होला, तर ती ज्येष्ठ नागरिकलाई जीविकाको मेलो दिनुपर्छ, बाँच्ने अवसर दिनुपर्छ भनेर यस देशमा सरकार हजारौँ वर्षदेखि सरकार बनेर आए, चलेर आए, तर ज्येष्ठ नागरिक सम्झिने सरकार पहिलोपल्ट एमालेको सरकार 51 सालमा बन्दा त्यसले सम्झियो बुढाबुढी देशका। पहिलोपल्ट महिनाको 100 रुपियाँबाट थालेको ज्येष्ठ नागरिक भत्ता अहिले दिनको 133 रुपियाँ पुगेको छ। महिनाको 4000 अहिले पुगेको छ। अहिले ज्येष्ठ नागरिक मात्रै होइन, अपाङ्ग अशक्तता भएका व्यक्तिहरूको हेरविचार जहिले पनि यस देशमा अशक्त अपाङ्गता जहाँ पनि हुन्छ, तर तिनीहरूलाई सम्झना एमालेको सरकार चाहियो। बालबालिकाहरू, नेपालीका छोराछोरी, हाम्रा छोराछोरीहरू खाते भनेर सडकमा फालिएका हुन्थे, कुकुरसँग सुत्थे, फोहोरको डुङ्गरबाट फालिएका चिज उनीहरूले टिपेर खानुपर्ने हालत थियो। आज सडकमा नेपालीका छोराछोरी, हाम्रा छोराछोरी, हाम्रा बालबालिका खाते हुन सक्दैनन्, ती बालबालिका हुन्, तिनीहरूको उचित ढङ्गले बाँच्न पाउने, शिक्षा पाउने अधिकार छ भनेर सरकारले व्यवस्था गरेको छ। नेकपा एमालेको सरकार छ। त्यसका लागि ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमा गर्न नेकपा एमालेको सरकार चाहियो। तपाईँहरूलाई सम्झनाइ छ। हुलाकी राजमार्गका कुरा चलेका, हुलाकी राजमार्ग परापूर्वकालको हुलाक चल्ने एउटा लौरामा छेन्द्रिङ छेन्द्रिङ बजाउने हुन्थ्यो, त्यो बोकेर हुलाकी हिँड्थ्यो, त्यो राजमार्ग हो, त्यो परापूर्वकालदेखिको राजमार्ग। तर त्यो राजमार्गलाई आधुनिक राजमार्ग बनाउन त्यो त बैलगाडा नचल्ने त्यस्तो राजमार्ग थियो। त्यो हुलाकी बाटोलाई कालो पत्र भएको डबल लेनको कमसेकम राजमार्ग बनाउन नेकपा एमालेको सरकार छ। त्यसभन्दा अगाडि 20औं वर्ष हुलाकी बाटोलाई राजमार्ग बनाउने भनेर चर्चा चल्ने गर्थ्यो। हरेक चुनावमा हुलाकी राजमार्ग चुनावमा मतदाता अल्मल्याउने बाटो, झुक्क्याउने बाटो बनेको थियो। एमाले सरकार आयो, एमाले सरकारले मेचीदेखि महाकालीसम्म हुलाकी राजमार्ग निर्माण गर्ने भनेर आज 80% बाटो निर्माण भइसकेको छ। अब लगभग 20% मात्रै बाँकी छ। कपिलवस्तुमा अलिकति पछाडि नै परेको रहेछ, तर बन्छ। यसलाई तीव्रताका साथ अगाडि बढाउनका लागि फेरि मैले यसमा ध्यान दिनेछु, जोड दिनेछु र अब छिटै नै कपिलवस्तुमा कालोपत्र गरिसक्ने गरी यसलाई अगाडि बढाइन्छ। तपाईँहरूलाई थाहा छ, तराईका सीमा क्षेत्रका सहरहरू सिद्धिन लागेका थिए। तौलियावा पुरानो सहर सिद्धिन लागेको थियो। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा 72 सालमा मैले 73 सालको बजेटमा मैले हरेक बजारलाई, हरेक सहरलाई, हरेक नगरपालिकालाई 50 करोडका दरले नगर विकास बजेट छुट्याइदिएपछि हरेक नगरमा चक्रपथ बनाउने आयोजना सुरु गरेपछि राजमार्गबाट सदरमुकाम र बोर्डरसम्म जाने बाटोलाई 4 लेन र 6 लेनका फराकिला सडकहरूको रूपमा विकास गर्ने काम थालेपछि बाटो नभएपछि के गर्ने? उद्योग खुल्दैन, उद्योग खोल्न कच्चा पदार्थ आउँदैन त्यहाँ। बाटो नभएपछि के गर्ने? आधुनिक कृषि गरेर बजार पाउँदैन त्यहाँ। त्यसकारण चिनी चियापत्ती आदि किन्न पारिपट्टिको बजारमा गयो, बाँकी अलिकति उब्जायो, पकायो, खायो, यसैमा जिन्दगी बितेको थियो। अब बाटा बनेका छन्, कनेक्टिभिटी भएको छ। अब कपिल वस्तुका सहरहरू विकास हुन्छन्। मैले हेरेँ बाटाका छेउमा बल्ल पक्की घर बन्न थालेको छ। तपाईँहरूलाई थाहा छ, देशभरि तराईमा फुस्का छाप्रा बाहेक केही केही मात्रै घर थिए, सबै फुस्का छाप्रा, जनतासँग आवास थिएन। मैले अभियान सञ्चालन गरिदिएँ, जनता आवास, जस अन्तर्गत भूमिहीन गरिब जोसँग घर छैन उनीहरूलाई सरकारले घर बनाएर दिन्छ भन्ने। एमालेको सरकार बन्नभन्दा अगाडि तपाईँहरूले सुन्नुभएको थियो, गरिबलाई सरकारले घर बनाएर दिने भन्दा सरकारले त घरै लिउँला जस्तो गर्थ्यो, के को बनाएर दिने? त्यस ठाउँमा एमालेको सरकार आएपछि जनतालाई घर बनाएर दिने गरे। फुस्का छाना, हरेक पटक फुस्का छानाले गर्दा आगलागी भएर तराई ध्वस्त हुन्छ, बजारका बजार ध्वस्त हुन्छन्। त्यसकारण जस्ताका पाता दिएर फुस्का छाना विस्थापित गर्ने, फुस्का छाना हटाउने। पहाडतिर अब फुस्का छाना छैनन्, पहाडतिर टिनका छाना सबैतिर बनाइसकियो। केही ठाउँमा धनी पूर्जा आफ्नो नभएको, घर आफ्नो नाउँमा नभएको आदि कारणले केही केही ठाउँमा रहेको हुनसक्छ, नत्र भने फुस्का छाना विस्थापित गर्ने कार्यक्रम सफलताका साथ गएको छ। तराईमा मैले अझै पनि कहीँ कहीँ फुस्का छानाहरू देखिराखेको छु। फुस्का छाना विस्थापित गर्न जस्ता पाता दिने सरकारले नीति ल्याएको छ। त्यसलाई हाम्रा स्थानीय निकायहरूले, पालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले त्यस बजेटको सदुपयोग गरून् र स्थानीय तहहरू सक्रिय भएर, वडा वडा सक्रिय भएर फुस्का छाना भएका ठाउँमा टिनका छाना भएका घरहरू निर्माण गर्ने, फुस्का छानालाई टिनका छानाले विस्थापित गर्ने त्यो योजनालाई आफ्नो कर्तव्यको रूपमा अगाडि बढाउनु भनेर म आग्रह गर्न चाहन्छु। स्थानीय तहहरूले ती कामहरू गर्नु। जनता आवासका कार्यक्रमहरू तपाईँहरूले सायद सुन्नुभएको थिएन होला त्यस्ता कुराहरू। बारा पर्सामा चक्रवात गयो, भुमरी भन्छौँ नि हामी, त्यस्तो चक्रवात जसले पक्की छानो नै उठाएर, ढलान गरेको छानो नै उठाएर पर लगेर फाल्यो, त्यस्तो चक्रवात। पानीको कल उखेल्न कति मुस्किल हुन्छ, तर यस्तो हावा चल्यो जसले उखेलेर फाल्थ्यो। त्यसरी फालिएका 879 घरहरू केही महिनाभित्र सरकारले फुस्का छाप्राहरू थिए, केही केही ठाउँमा ससाना घरहरू, त्यस ठाउँमा पक्की घरहरू 879 घरहरू केही महिनाभित्र निर्माण गरेर जसका घर उडाएको थियो ती घरवालाहरूलाई हामीले जिम्मा दियौँ। 72 सालमा झन्डै 9 लाख भवनहरू भत्किएका थिए, पुरातत्वका अरूका अरूका अनेक भवन भत्किएका थिए, आवास गृहहरू भत्किएका थिए। त्यसमध्ये 7 लाख घरहरू सरकारले बनाएर उपभोक्ताहरूलाई, पीडितहरूलाई हस्तान्तरण गरिसकेको छ। 7 लाख। तपाईँहरूले सुन्नुभएको छ, धरहरा हामीले बनायौँ। अनौठो के छ भने 72 साल फागुन 4 गते मैले धरहराको फेदमा बसेर मै बनाउँछु धरहरा भन्ने अभियान नेपालीले चलाउँछन्, आफ्नै पैसाले, सरकारको होइन नागरिकको पैसाले हामी बनाउँछौँ भनेर एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियान धेरै अगाडि बढाउनै नपाइयो। मैले केही कुराहरूसँग केही कुराको व्यवस्थापन गर्दा गर्दै, नाकाबन्दी तोड्दा तोड्दै फागुन 4 गतेको त्यो कुरा हो, 7 गते म भारत भ्रमणमा गएँ। भारत भ्रमणमा गएर तराईका डुबानहरू, त्यो बाटो कलभटहरू निर्माण गरेर, नयाँ कलभट निर्माण गरेर तराईका डुबान हटाउने ती कामहरू गरे। अरू थुप्रै कुराहरू भए। नाकाबन्दी खोलियो। त्यसपछि म चीन गएँ। नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा बनाइयो। उत्तरबाट पारवहन र यातायात सम्बन्धी सम्झौता गरियो। एकतिरको मात्रै भर पर्नु भएन, अर्कोतिरबाट पनि सामानहरू आउन जान सक्ने अवस्था निर्माण गर्यौँ। समुद्रसम्म हामी पुग्न सक्ने भयौँ। भारतसँगबाट हामीले एउटा मात्रै कलकत्ताको बन्दरगाह होइन, त्यस बेला हामीले 4वटा बन्दरगाह भारतकोबाट मात्रै लियौँ। चीनबाट हामीले त्यसै गरेर 3-4वटा बन्दरगाह लिएका छौँ। र यस्तै कुराहरूमा हामी अलिकति समय अल्मल्यौँ। सरकार ढल्यो, धरहरा जस्ताको तस्तै, रानी पोखरी जस्ता हो तस्तै, अरू मठ मन्दिर जस्ताको तस्तै, भत्किएका संरचना जस्ताको तस्तै। 19 महिनापछि हामी फर्किएर आउँदा शिलान्यास गरेको ढुङ्गो त्यही ठाउँमा जस्ताको तस्तै लेउ लागेको छ। हामीले फेरि शुभारम्भ गऱ्यौँ, फेरि अगाडि बढायौँ र 7 लाख घर बनाएर नागरिकहरूलाई हस्तान्तरण गऱ्यौँ। यस वर्ष मात्रै हामीले 20,000 घरहरू नागरिकहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत हस्तान्तरण गऱ्यौँ। तपाईँहरूले थाहा नै पाउनु भएको छ। यस्ता कामहरू जनताका निम्ति, जनतालाई कसले हेर्ने, अप्ठ्यारो परेका बेला कसले हेर्ने? सरकार भनेको नाक कानमा लाउने गहना होइन। सरकार भनेको जनताका समस्या हेर्ने, जनतालाई शान्ति सुव्यवस्था दिने, जनतालाई समस्या परेका बखत ती समस्याको समाधान गर्ने, अप्ठ्याराहरूमा सजिलो बनाइदिने त्यो काम गर्ने हो। देशमा शान्ति सुव्यवस्था ल्याउने हो, सुशासन दिने हो, जनतालाई सेवा प्रवाह गर्ने हो, विकासका कामलाई अगाडि बढाउने हो। र सधैँ हाम्रो देश पछाडि पर्यो पछाडि पर्यो भन्ने मात्रै होइन, हाम्रो देश अगाडि बढाउने काम गर्ने हो, बाटाघाटा बनाउने हो, एयरपोर्ट बनाउने हो। मैले यो बाटो तौलियावा आउने बाटो भत्काएर 4 लेनको बनाऊ, डबल लेनबाट भने, तैपनि प्राविधिक हिसाबले अनेक कुराहरू देखाएर त्यसलाई डबल लेनको मात्रै बनाउनु। कपिलवस्तुसम्म 4 लेनको बाटो बनायो। एयरपोर्ट तपाईँहरूले देख्नुभएको छ, इन्टरनेसनल एयरपोर्ट कसरी विस्तार गरियो, त्यसमा अधिग्रहण आवश्यक मात्रामा गरियो। अब हामी कपिलवस्तुलाई एउटा औद्योगिक सहरको, औद्योगिक जिल्लाको रूपमा, त्यस रूपमा हामी विकास गरेर लिएर जान्छौँ। यहाँ जमिन अरू जिल्लाहरूमा यति फाँटका फाँट जमिनहरू, फराकिला जमिनहरू देखिँदैन, कपिलवस्तुमा जति छ। तर यहाँ कृषिको आधुनिकीकरण भएको छैन। किसानहरूलाई प्राविधिक कृषि सम्बन्धी तालिम दिने, माटोलाई कसरी उर्वर बनाउने, माटो ढुङ्गाको धुलो जस्तै भएको छ, रुखो जीवाणु रहित माटोलाई जीवाणुयुक्त माटो बनाउने, माटोलाई मलिलो बनाउने, त्यसमाथि घरमै मल तयार गर्न सकिन्छ। मल कारखाना हामी आफ्ना ठाउँहरूमा मल कारखाना तयार गर्न सक्छौँ, कम्पोस्ट मल तयार गर्न सक्छौँ, प्राङ्गारिक मल तयार गर्न सक्छौँ, गडेउलाका मल तयार गर्न सक्छौँ। यस्ता अनेक विधिबाट माटोलाई उर्वर बनाउन सकिन्छ। विषादी रहित जीवाणु मात्रै, कीटाणु मात्रै मासिने, हानिकारक कीटाणु मासिने तर मानिसको स्वास्थ्यलाई नोक्सान नगर्ने खालको विषादीको निर्माण गर्न सकिन्छ। र अर्ग्यानिक उत्पादन, कृषि खानेकुरा खाँदा स्वास्थ्य बिगार्ने नहोस् भोलि गएर, कसैले के बिगार्ने, कसैले के बिगार्ने, कसैले मुटु, कसैले फोक्सो, कसैले कलेजो, कसैले किडनी, कसैले प्यान्क्रियास, यस्तो बिगार्ने खालको खानेकुरा होइन, त्यस्तो होइन। स्वास्थ्यलाई अनेक हिसाबले फाइदा गर्ने अर्ग्यानिक खानेकुरा उत्पादन गर्ने थलो बनाउने। र दुनियाँमा हाम्रो जस्तो उर्वर जमिन भएका देशहरू छैन। त्यस्तो ठाउँमा हाम्रो देश अत्यन्त उर्वर देश हो। यहाँको उत्पादन हामीले स्वास्थ्यकर उत्पादन त्यो बनाउन सक्यौँ भने, कृषिको आधुनिकीकरण गर्न सक्यौँ भने त्यो दुनियाँले त्यस्तो उत्पादन खोजेको छ, त्यस्तो हामी बजार पाउँछौँ। उनीहरू सामान किन्न खोजिरहेका छन्, हामीले उत्पादन पठाउनुपर्छ। किसानहरूले भन्छन् बजार पाएनौँ, सानो स्केलको उत्पादन भएपछि तपाईँले दुई डोका दुई ढाकी करेला फलाएर अमेरिकाको बजार पाउनु, तपाईँले 2000 ट्रक करेला उत्पादन गर्नुभयो भने अमेरिकाको बजार पाउनुहुन्छ, भारतको बजार पाउनुहुन्छ, चिनको बजार पाउनुहुन्छ, अरू देशहरूको बजार पाउनुहुन्छ। तपाईँले इस्कुस मात्रै लगाउनु भयो भने इस्कुस प्रशस्त हुन्छ। इस्कुस मात्रै लगाउनु भयो भने कति उत्पादन हुन्छ? जमिन खेर गएको छ मेवा लगायो भने कति आम्दानी हुन्छ? जमिन खेर गएको छ केरा मात्रै लगाइदियो भने कति उत्पादन हुन्छ? तर त्यो व्यावसायिक ढङ्गले लगाउनु पर्यो र एक ठाउँमा किसानहरूले सहकारी निर्माण गरेर सहकारी मार्फत तपाईँहरू अगाडि बढाउनुहोस्। सहकारी मार्फत एक ठाउँमा एकै प्रकारको खेती लगाउनुहोस्, जसबाट अन्तर्राष्ट्रिय बजार, राष्ट्रिय बजार मात्रै होइन, अन्तर्राष्ट्रिय बजार पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय बजार प्राप्त गर्नुहोस्। ठुलो मात्रामा एक ठाउँमा एउटा पालिका एउटा उत्पादनको केन्द्र बनाउनु भयो भने त्यस ठाउँमा तपाईँहरूले त्यो चिजको बिक्री गर्ने ठाउँ पाउनुहुन्छ। त्यसर्थ म भन्न चाहन्छु, नेकपा एमाले विकासको बारेमा सोच्छ, विकासको बारेमा, र त्यो विकास जनताको विकास, केही व्यक्तिहरूको विकास होइन, केही उद्योगहरूको मात्रै कुरा होइन। हामीले अरब जानबाट युवाहरूलाई रोक्ने कुरा के हो भन्दा हामीले यहाँ रोजगारीका अवसर दुई चारवटा उद्योग खोलेर मात्रै प्राप्त हुने होइन। हामीले सम्पूर्ण क्षेत्रमा आधुनिकीकरण, त्यो आधुनिकीकरणको अभियान हामीले गर्यौँ भने हामी स्वाभाविक रूपमा विकासका कामहरूलाई अगाडि लान सक्छौँ। रोजगारीका अवसरहरू त्यसले सिर्जना गर्छ। त्यसकारण त्यो रोजगारीका अवसर सिर्जना गर्ने गरी कृषिको आधुनिकीकरण गर्ने गरी यस्ता विकासका सोचै सोचहरू कृषिमा होस्, उद्योगमा होस्, व्यापारमा होस्, तपाईँहरूलाई आयातमा समस्या होला, निर्यातमा समस्या होला, अरू चिजमा समस्या होला, करका प्रश्नहरूमा समस्या होला, ती सबै समस्याको समाधान नेकपा एमाले गर्छ। एमालेसँग नीति छ, अरूसँग देश बनाउने नीति छैन। त्यसकारण नेकपा एमाले जहाँ टेको त्यहाँबाट विकास सुरु हुन्छ, जहाँ एमाले पाइलो टेको त्यहाँबाट विकास सुरु हुन्छ, जहाँ एमाले पछाडि पऱ्यो त्यहाँ विकास पछाडि पर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आज चाल्नुभएको कदम, एमालेमा गर्नुभएको प्रवेश देशको विकासको लागि अत्यन्त आवश्यक थियो।
क्वेश्चन कार्यक्रम कह रहे हैं कि एमएलए और कांग्रेस मिलके एमसीसी पास करते हैं, अगर मैं कुछ बोलूँ तो यार ये ना वो क्या पता है बोले जाना बोले।
यसले अत्यन्तै मद्दत पुर्याउँछ, किनभने पार्टी बलियो नभइकन विकास गर्न सकिँदैन।
ठीक कर चिट्ठा दिए।
विकास गर्न छरपष्ट ढङ्गले विकास आफू आफूले मात्रै गरेर हुँदैन, सरकारले एउटा एकीकृत योजना ल्याउनुपर्छ।
चिट्ठा दिया अब बोलबे तब ना कुछ होई।
एकीकृत योजना ल्याएर त्यस मार्फत विकास हुन सक्छ,
साला कौनो क्वेश्चन नहीं हो फेसबुक वाले।
और
आफै आफै मात्रै हुन सक्दैन। त्यसका लागि सरकार बनाउनुपर्छ। त्यो सरकारसँग विकासका नीति हुनुपर्छ, अगाडि कसरी जाने, देशलाई कसरी अगाडि लाने त्यो नीति हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, नेकपा एमालेसँग देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा नेकपा एमाले अरू सोध्दै सोध्दैन, देशको विकास कसरी गर्ने, जनताको विकास कसरी गर्ने, जनताको आर्थिक अवस्था कसरी अगाडि बढाउने, देशमा उन्नति कसरी ल्याउने, नेकपा एमालेको सदैव सोच चिन्तन त्यही हो र नेकपा एमाले देश विकास गर्ने दृष्टिकोण र नीतिहरू अगाडि सार्छ, कार्यक्रम र योजनाहरू अगाडि सार्छ। ती कार्यक्रम लागू गर्नका लागि एमालेलाई सरकार चाहिन्छ। एमाले थियो, म पनि थिएँ, तर प्रधानमन्त्री नहुँदासम्म मैले के घरमा हुलाकी राजमार्ग बनाउने, हुलाकी राजमार्ग घोषणा गर्न मलाई सरकार चाहिन्थ्यो। सरकारमा पुग्ने बित्तिकै मैले तुइनबाट मान्छे खसेर मरेका मरै छन्, तुइन 2 वर्षभित्र विस्थापित गरिदिन्छु भने, तर मैले 9 महिनामा हट्नु पर्यो, 2 वर्ष कसरी? अहिलेसम्ममा तुइन विस्थापित भइसकेको छ। एका ठाउँमा ठेकेदारले ढिला सुस्ती गरेर नभएको एउटा दुईटा पुल छ, नत्र भने तुइन विस्थापित भइसकेका छन्, पुल र झोलुङ्गे पुल बनिसकेका छन्। तपाईँहरूले काठमाडौँ जाँदा हेर्नुभएको होला, त्रिशुलीको खोलाभरि तुइनै तुइन झुन्डिएका हुन्थे। अहिले तपाईँहरू देख्नुहुन्छ होला त्यहाँ पक्की पुल बनेका छन्, पक्की पुल बनिरहेका छन्, झोलुङ्गे पुल बनिसकेका छन्, कहीँ कहीँ बन्दै। अथवा नेकपा एमाले विकासका कामहरू यसरी सरकारमा टेकेकै दिन एउटा अभियान सुरु गर्छ र नेपाललाई हरेक क्षेत्रमा हामीले सञ्चारको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा, प्रविधिको प्रयोगको क्षेत्रमा, टेलिफोनको क्षेत्रमा, 4G को क्षेत्रमा, यो अप्टिकल फाइबर ओछ्याउने कुरामा, नेपाललाई स्पेसमा सेटेलाइटमा पुर्याउने कुरामा, अथवा नेपाललाई रेल, पूर्व पश्चिम रेलले नेपालमा पूर्व पश्चिम रेल कुदाउने सम्बन्धमा हामी अब रेलको रेखाङ्कन गरिरहेका छौँ, कहीँ बाटो बनाइरहेका छौँ, कहीँ पुल बनाइरहेका छौँ, कहीँ मुआब्जा दिइरहेका छौँ। पूर्व पश्चिम रेल मान्छेहरूले मजाक गर्दै थिए, हामीले अहिले काम अगाडि बढाएका छौँ। दुईटा रेल जयनगर जनकपुरका लागि किनेर हामीले ल्याइसकेका छौँ, अब ती रेल चल्दैछ। हामीले रेल बाटो बनाएका छौँ, बाटाहरू फराकिला भएका छन्। भैरवा एउटा फोहोर पछाडि परेको सहर मानिन्थ्यो, अहिले बाटोको कारणले, एयरपोर्टको कारणले, बाटाका कारणले भैरवा, बुटौलबाट भैरवा, कहाँनेरि मणिग्राम, कहाँनेरि भल्लुई, कहाँनेरि के छुट्याउनै सकिँदैन, सबै उस्तै उस्तै। बुटौलबाट हिँडेपछि भैरवा, भैरवाबाट हिँडेपछि बुटौल, उस्तै गरी पुगिन्छ। त्यस ढङ्गको विकास यहाँ बाटो बनेपछि अब बाटाका छेउमा राम्रा पक्की घरहरू बेग्लै खालको आउन थाल्छ, यहाँ उद्योगहरू स्थापना हुन थाल्छ। मोतीपुरमा हामीले इलेक्ट्रिक मोटरको फ्याक्ट्री राख्ने भनेका, त्यो अहिले रोकिएको छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु मोतीपुरमा इलेक्ट्रिक मोटर फ्याक्ट्री होला, एक वर्षपछि चुनाव होला। मलाई अलिकति हिजोसम्म दुविधा थियो कपिल वस्तुको चुनाव के हुन्छ। अब कपिल वस्तुमा मैले तपाईँहरूको आजको यस प्रवेशपछि थाहा पाइसकेँ, कपिल वस्तुमा 3वटा संसदीय क्षेत्र एमाले जित्छ, त्यसभन्दा बाँकी मात्रै अरूले पाउँछ। 6वटा प्रदेशका निर्वाचन क्षेत्र एमाले जित्छ, त्यसभन्दा बाहेकका मात्रै अरूले पाउँछ। नत्र तपाईँहरू प्रवेश गरे के अर्थ? अब प्रवेश गरेपछि साथीहरू, तपाईँहरू प्रवेश गरेको फरक देखिनका लागि पनि तपाईँहरूले सक्रियतापूर्वक खट्न पर्यो, एमाले तरिकाले खट्न पर्यो। म 70 वर्षको भएँ, कम्तीमा 18 घन्टा काम गर्छु। नेकपा एमालेको स्पिरिट र सक्रियता त्यो 18 घन्टा काम गर्नुपर्छ, कमसेकम 16 घन्टा काम गर्नुपर्छ, गर्नुहुन्न भने 12 घन्टा त गर्नुहोस्, होइन भने पनि अन्तर्राष्ट्रिय सरकारी लेभलको स्ट्यान्डर्डको 8 घन्टा त गर्नुहोस्। नेकपा एमालेको स्पिरिट भनेको अल्छी एमाले हुँदैन, जाँगरिला फुर्तिला एमाले। कार्यकर्ताहरूले अध्ययन गर्नुपर्छ, फुर्ती गर्नुपर्छ, योजना बनाउनुपर्छ, कामको गर्दै जाने होइन, योजनाबद्ध ढङ्गले आफ्नो जिम्माको काम कति हो, त्यो काम कति जिम्मा हो, त्यो काम कसरी सफल गर्ने, कहिलेसम्ममा कति काम गरिसक्ने, त्यसरी हामीले काम गर्नुपर्छ। हामीले आनी बानी, व्यवहार सबै कुरा एकदमै राम्रो गर्नुपर्छ। हाम्रो देश नै बहुजातीय, बहुभाषिक, सांस्कृतिक विविधतायुक्त देश छ। हिमाल पहाड तराईले भरिएको देश छ। यस देशमा विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका जनता बस्छ। सबैका बीचमा सहनशीलता, एकअर्कालाई सहने, एकअर्काप्रति समझदारी राख्ने, एकअर्कामा सहिष्णुता राख्ने, सामाजिक सद्भाव कायम गर्ने र राष्ट्रिय एकता बनाउने। हामी सबै एकजुट भयौँ भने मात्रै हाम्रो पालिका बनाउन सक्छौँ, हाम्रो वडा बनाउन सक्छौँ। हामी झगडा गऱ्यौँ भने वडा पनि बन्दैन, पालिका पनि बन्दैन, जिल्ला पनि बन्दैन, प्रदेश पनि बन्दैन, देश पनि बन्दैन। त्यसकारण देश बनाउनका लागि हाम्रो एकता चाहिन्छ, राष्ट्रिय एकता चाहिन्छ, समाज बनाउन सामाजिक एकता चाहिन्छ। सामाजिक एकताका लागि सामाजिक सद्भाव, समझदारी, राम्रो एकता चाहिन्छ। हामी नेपाली, नेपाल बन्यो भने हुन्छ, नेपाल बन्यो भने हामी सम्मानित नागरिकको रूपमा दुनियाँमा चिनिन्छौँ। नेपाल बनेन भने हामी कहीँका रहँदैनौँ। जसले पनि हाम्रो पासपोर्ट हेरेर ए नेपाली भनेर हेला गर्छ। त्यसकारण सानाभन्दा साना देश कतार हेर्नुहोस् त, कतारको जनसङ्ख्या, कतारीहरूको जनसङ्ख्या 3 लाख छ।
जम्मा 6 लाख होला, तर 3 लाख बाहिरी बस्छ, 3 लाख जति देशभित्र होला। त्यहाँ 4 लाख नेपाली गएर कतार बनाइदिएको छ। नेपालीहरू 4 लाख गएर कतार बनाइदिएको छ, कतारीहरू 3 लाख छ। आज विश्वमा सबभन्दा बढी पैसा भएको देश, सबभन्दा बढी धनी नागरिक भएको देश, सबभन्दा बढी नागरिकलाई फ्यासिलिटी भएको, सुविधा भएको देश कतार देश। त्यो उपत्यका सानो देश, बालुवा मात्रैको देश, एउटा बिरुवा नहुने, एक थोपो पानी नहुने देश, सतहको पानी नभएको विश्वको एउटा मात्रै देश कतार। थोपो पानी, सतहको पानी छैन। त्यस्तो देश नुहाउनलाई पनि सफा पानी फ्री, निःशुल्क रूपमा नुहाउने धुवाउने सबै पानी निःशुल्क रूपमा उपलब्ध गर्छ। तपाईँ घरमा
सिराज चाचा तो जगह पे ही।
स्विमिङ पुल बनाउनुहोस्, त्यसमा उपलब्ध गराउने पानी उसले बिरुवाका फेर फेरमा पानीको पाइप लगेर समुद्रको पानी ल्याएर राख्दा हुँदैन, त्यसमा नुनले बिगारिदिन्छ, मर्छ बिरुवा। त्यसलाई नुनबाट मुक्त गरेको पानी, अरू देशबाट किनेर ल्याएको माटो, किनेर बोकेर जहाजमा बोकेर ल्याएको माटोमा रोपेको बिरुवा, सफा गरेको नुन हटाएको पानी, त्यसले सिञ्चन गरेर पाइप पुर्याएर हरियो बनाउँछ। बिजुली फ्री, हाम्रो जस्तो हाइड्रो पावरहरू हुँदैन, बिजुली फ्री छ, पानी फ्री छ, थुप्रै कुराहरू फ्री छ। त्यस्ता देशले त्यत्रो उन्नति गर्न सक्छ। इजरायल यत्रो सानो देश छ, सानो देश छ इजरायल, बढी मरुभूमिको देश, तर त्यो देश आज खाद्यान्न पहिले 1 लाख मात्रै खान्थे इजरायलीहरू, अहिले 2% जनता कृषिमा आधारित छ, आश्रित छ, तर 100% जनतालाई त्यसले उत्पादन गरेर खुवाएर त्योभन्दा बढी खानेकुराहरू, फलफुलहरू, सब्जीहरू विदेश निर्यात गर्छ र पैसा कमाउँछ। आज दुनियाँको कृषिको गुरु भएको छ इजरायल, जुन देश चाहिँ बालुवाको देश। बालुवाको देश पानी बिना दुई चार थोपाले हुने गरी पानी बिना फल्ने तरिका विकास गरेका छ। जमिनमा होइन, मास्तिर मास्तिरै झुन्ड्याएर फलाउने त्यस्तो विकास गरेको छ। त्यसकारण आफ्नो देश अनुसार विकास गर्न सक्छ। हाम्रोमा त हिमाल छ, हाम्रोमा त पहाड छ, हाम्रोमा नदी नाला छन्, झरना छन्, खोला बगेका छन्, सुक्खा कहीँ पनि रहन सक्दैन। मैले पहिले 2006 मा पनि कुरा गरेको थिएँ र पछि पहिलोपल्ट म प्रधानमन्त्री हुँदा राप्तीमा के जमरा के अरे राप्ती सिँचाइ योजना यो आयोजना छ नि एउटा, नौमोरे जलविद्युत आयोजना, त्यो जलविद्युत आयोजना र त्यसबाट कपिलवस्तुको सिँचाइका लागि डाइभर्सन गरेर टनेलबाट पानी ल्याउने। धेरै मान्छेहरूले त्यस बेला टनेलको कुरा गर्दाखेरि अलिक हँसाउने खालका कुरा गरे, नहुने कुरा भने, तर हामीले टनेलबाट पानी ल्याएर काठमाडौँमा झारिसक्यौँ। त्यो पनि एमालेको सरकार बनेको थियो र अस्ति नै तपाईँहरूले देख्नुभयो होला काठमाडौँ काकाकुल काठमाडौँमा
धारा आयो।
पानी हामीले ल्यायौँ र पानी झारेको छ, काठमाडौँमा पानी झऱ्यो। त्यसै गरी यहाँ कपिलवस्तुमा राप्तीको पानीले सिँचाइ गर्न सकिन्छ। त्यसै गरेर उता कालीगण्डकीबाट, कालीगण्डकी किनाउ त्यो डाइभर्सनबाट ल्याउन सकिन्छ कालीगण्डकीको। नौमोरे जलविद्युत आयोजनाबाट सिँचाइको पनि बहुद्देशीय आयोजना बनाएर त्यसबाट ल्याउन सकिन्छ। त्यो कुरा मैले पहिले पनि गरेँ, पछि पनि गरेको छु। र भारतले एकपल्ट स्वीकारेको कुरा हो, तर उनीहरूलाई पानी ल्याउने कुरामा, विद्युतको कुरामा उनीहरू बनाइदिने पनि तयार, तर पानी ल्याउने कुरामा उनीहरू अलिकति हच्किएका छन्। तर हाम्रो खोलाको पानी हामीलाई नपुगिकन उनीहरूलाई छोडिदिनु पर्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। हाम्रा खेत बाँझा राखेर उनीहरूको सिँचाइका लागि पानी छोडिदिने भन्ने कुरा चाहिँ हुन सक्दैन। त्यसका लागि हामी मिलेर काम गर्नुपर्छ। अघि मङ्गलजीले भन्नुभयो, हामी भारतका मित्र। भारतका मित्रको अर्थ आफै भोकै बसेर अनि आफ्नो बारीको अन्न पनि उसैलाई बुझाइदिने, हाम्रो खेत बाँझै राखेर उसकै खेतमा धान फलाइदिने, हाम्रा खेत सुक्खा राखेर उसकै खेतमा पानी लगाइदिने, यो काम चाहिँ मित्रको हुँदैन। दुईटै खेतमा पानी लगाउनुपर्छ, हाम्रा पनि लाउनुपर्छ, उसका पनि लाउनुपर्छ। उता गहुँ फलाउने यता नफलाउने, उता धान फलाउने यता नफलाउने, उता पात लगाउने यता नलगाउने, उता अरू सागसब्जी लगाउने, उनीहरूले फलफुल लगाउने, हामी हाम्रा चाहिँ बाँझा फाटेका सुकेका खेत हेरेर उनीहरूका फलफुल हेरेर हामी चाहिँ मुख मिच्याएर बस्ने, यो कुरा हुन सक्दैन। त्यसकारण हामी आफ्नो देश पनि विकास गर्छौँ। मैले धेरै समय पनि नलिउँ, तपाईँहरूलाई म भन्न चाहन्छु, विभिन्न नाममा कोही हिजोका इतिहास मेरा हेर भनेर हाम्रा हजुरबाले गाई पाल्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो, धेरै घिउ हुन्थ्यो, मेरो हात सुन्छ भन्न आउँछन्, त्यसरी झुक्क्याउन आउँछन्। ती हजुरबाका कुरा छोडिदिउँ। अहिले देश बनाउने को हो, हो त्यसमा जानुपर्छ। अहिले देश बनाउने एमाले बाहेक कोही होइन। केही क्रान्तिका कुरा गरेर, उत्पात मचाएर, युवाहरूलाई भड्काएर, युवाहरूलाई विभिन्न सुन्दर सपनाहरू देखाएर, उनीहरूलाई युद्धमा होमेर, उनीहरूलाई शहीद बनाएर, उनीहरूका परिवारको बिचल्ली पारेर, उनीहरूका शरीरमा अहिले पनि गोली राखेर फेरि क्रान्तिका लफाजी गर्न, कहिले 64को जस्तै चुनाव भन्छन्। के हो 64को जस्तै चुनाव? अहिले पनि अल्मल्याउन झुक्क्याउन खोज्दैछ। तीन तासेका जमाना गए। देश विकास साँचो अर्थमा कुनै छली कुरा गरेर देश विकास हुनेवाला छैन। कम्युनिस्ट पार्टी, यो पार्टी जादु गरे चाहिँ धरहरा खडा गरिदियो, जादु गरे चाहिँ रानीको घरी बनायो, जादु गरे चाहिँ अनेक मठ मस्जिद मन्दिर सबै उठायो, जनताका भत्किएका घर बनाएर दियो, स्कुल कलेज अस्पताल बनाएर दियो, सबै कुरा भयो। बाटाहरू बन्न थाले, राजमार्ग बन्न थाले, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, पुष्पलाल राजमार्ग र पुरानो पूर्व पश्चिम राजमार्ग, त्यो पनि 4 लेन 6 लेनको चौडा गर्ने, पूर्व पश्चिम रेल त्यो चलाउने, उत्तर दक्षिण रेल चलाउने, नेपाललाई सुरुङ युगमा प्रवेश गराउने, यी कामहरू
महेंद्र राजमार्ग नायक नहीं पुराने राजमार्ग।
सबै पार्टीहरूको सातो गयो। सबै पार्टीका साइनबोर्ड निकालेर घरभित्र राख्नुपर्ने अवस्था बन्न थाल्यो। त्यसै कारण कम्युनिस्ट पार्टी फुटाएर काङ्ग्रेसको नेतृत्वमा एउटा षड्यन्त्रकारी निकम्मा सरकार बनाएर फेरि क्रान्तिका कुरा गर्न, कम्युनिस्टका कुरा गर्न आउनेहरूलाई जनताले जवाब दिएर फिर्ता पठाइदियो। यस्ता कुरा गर्न गाउँमा नआऊ, तिमीहरू आफ्नै घरतिर जाऊ भनेर पठाइदिनुपर्छ। त्यस्ताहरू अल्मल्याउन आउन सक्छ। त्यसकारण म त्यस्ताहरूका लागि धेरै समय खर्च गर्न चाहन्न, तर यति भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू त्यस्ता बाहिर बाहिर एक खालको रामनामी राधे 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 लेखेर ओढ्या छ अनि भित्र कुखुरा देख्नु हुँदैन, झ्याप्पै के देख्नु हुँदैन, झ्याप्पै सियाराम सियाराम सियारामको बर्को ओढेको छ। यस्ता बर्को ओढेकाहरू जनता झुक्क्याउन आउन सक्छन्, त्यस्तासँग होसियार हुनुपर्दछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब म धेरै समय नलिउँ। तपाईँहरूको आजको यस उपस्थितिलाई म स्वागत गर्न चाहन्छु, सलाम भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र खास गरी नेकपा एमालेमा प्रवेश गरेका साथीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु।
पकड़ेगा मनीष को बात आई है।
एमालेमा किन प्रवेश गरेछु भनेर तपाईँहरूले पश्चाताप गर्नुपर्ने छैन। एमालेमा प्रवेश गरेर ठिक काम गरेछु भन्ने कुरा तपाईँहरूले अनुभव गर्न पाउनुहुन्छ। यस्तै कार्यक्रम भएको थियो अस्ति नेपालगञ्जमा।
क्या हुआ, कौन थे पानी है पिया ले लो, चलो बाहर में चला जाए।
पशुपति दयाल मिश्रजी, पशुपति दयालजी यस्तै कार्यक्रमका साथ
ये नहीं।
कति 4500 कति प्रवेश, पशुपतिजी कति प्रवेश गरेका थिए अस्ति? उहाँले सुन्नुभयो। कति प्रवेश गरेका थिए अस्ति? 5000, 4000 कति? 4800 अस्ति नेपालगञ्जमा नेकपा एमालेमा पशुपति दयाल मिश्रजीको नेतृत्वमा 5000 जे होस् ठुलो सङ्ख्यामा प्रवेश गरेका थिए। प्रवेश गर्दा गर्दै मेरो प्लेन छुट्छ भनेर म हिँडेँ, तर धेरै ठुलो सङ्ख्यामा साथीहरू प्रवेश गर्नुभयो। आज यहाँ पर्सि वीरगञ्जमा तपाईँहरूले टेलिभिजनमा हेर्नुहोला, लाइभ हेर्नुहोला, त्यहाँ हेर्नुहोला। म दावाका साथ भन्छु, यो देखेपछि आजको भन्दा फेरि नेपालगञ्जभन्दा कपिलवस्तु ठुलो गर्नुपर्छ भन्ने भयो, कपिलवस्तुभन्दा वीरगञ्जवालाहरूले झन् कपिलवस्तुभन्दा त हामीले ठुलो गर्नुपर्छ भनेर पर्सि झन् ठुलो गर्नु। र धेरै साथीहरू प्रवेश गर्ने हुनुभएको छ। दिनै पछि प्रवेशको लहर छ। र म अझै पनि अरू पार्टीहरूमा लागिहालियो भनेर बसेका साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन र देश बनाउने यो साझा सङ्कल्पमा एकजुट भएर अगाडि बढ्नका लागि नेकपा एमालेमा आउन, नेकपा एमालेमा प्रवेश गर्न, नेकपा एमाले भएर कामलाई अगाडि बढाउन। यो नेकपा एमाले हुने भनेको देश बनाउने अभियानको एउटा सहयात्री हुने हो, अरू केही हो। नेकपा एमाले हुने भनेको देश विकास गर्ने अभियानको एउटा सदस्य हुने, अरू केही होइन। त्यसकारण यस अभियानमा सरिक हुन अरू पार्टीमा रहेका साथीहरूलाई, युवाहरूलाई, महिला दिदीबहिनीहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई, उद्यमी व्यवसायीहरूलाई, शिक्षक प्राध्यापक सबै साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा एकजुट हौँ र देश बनाउँ। फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र एमालेभित्र नयाँ पुराना आदि इत्यादि भनेर कुनै प्रकारको भेदभाव हुने छैन, त्यही म तपाईँहरूलाई भन्न चाहन्छु। र योग्यता, क्षमता, इतिहास, निरन्तरता एकातिर, अर्कातिर वर्तमान उपादेयता, वर्तमान उपयोगिता, ती कुराहरूलाई समेत पनि हेरेर, वर्तमान योगदानलाई पनि हेरेर, ती सबै पक्षहरूको मूल्याङ्कन गरेर नेकपा एमाले अगाडि बढ्नेछ।
बहुत लंबा खींचे नहीं।
यसमा आश्वस्त हुन म सबै साथीहरूलाई आग्रह गर्दै सबैमा सुस्वास्थ्यको कामना भन्दै
मिला तो